त टाढो कुरो हो। पीपीएस गोर्खाल्यान्ड हो कि पीपीएस युटी हो कि पीपीएस भनेको सिक्स सेड्युल हो कि पीपीएस भनेको न त कुनै एउटा नयाँ संविधान संशोधन गरेर निकालेको व्यवस्था हो कि, कमसेकम त्यति पनि बताइदिएको त हुन्थ्यो भारत सरकारले। पीपीएस भनेको चाहिँ यो हो है, पीपीएस भनेको गोर्खाल्यान्ड हो भनिदिएको भए ठिक छ, कमसेकम 5 सालमा पीपीएसको उयो त खुल्यो, पटारी त खुल्यो भनेर जान्थ्यौँ, त्यो पनि खुलेको छैन। अहिलेसम्म पीपीएसै भन्दैछ। अनि यो पालिदेखि त म्यानिफेस्टोमा मुद्दा पनि हराएको छैन, अब मुद्दै छैन। अब कतिजना अब उहाँको सिपासालारहरूले त्यसलाई भयङ्कर उयो गर्दैछ, प्रधानमन्त्रीले भनिसकेपछि उयसमा मेनिफेस्टोमा चाहिँदैन भन्ने कुरो छ। तर जनतालाई कसरी यति दिनसम्म ढाँट्ने? मेनिफेस्टोमा प्रधानमन्त्रीले भनेको कुरो भइहाल्ने भए त मेनिफेस्टो निकाल्नु नै किन त फेरि? हर 5 सालमा मेनिफेस्टो निकालिन्छ, विगत सालमा नभएको कुरोलाई यो मेनिफेस्टोमा टालिन्छ। पहिलाको मेनिफेस्टो 5 सालमा जुन काम गर्नु सकेन त्यसलाई यो अपग्रेड गरिन्छ यसमा, तर मेटाइँदैन त्यसमा जबसम्म त्यो काम भएको छैन भने चाहिँ। तर यो त काम नभइकन त्यो सबै डिलिट भयो, तिनै एउटा मुद्दा डिलिट भयो। अनि डिलिट भएपछि प्रधानमन्त्रीको आश्वासनमा हामी अब बाँच्नुपर्ने भयो। अब हामीले मुद्दाको कुरो गर्नु भएन त्यहाँ त। अस्ति पो पीपीएस थियो, के के त्यो मेनिफेस्टोमा पुरा गर भने अब के गर्नु भन्नु? 2019 को मेनिफेस्टोको पुरा गर भनेर 24मा गराउनु, त्यो त भएन नि। र यसरी जनताको आँखामा छारो हाल्ने काम हुँदैछ, त्यो छारो नहालिदिनुहोस्। विष्टजीलाई म यही भन्छु, तपाईँलाई हामीले जिताएको मुद्दाको लागि हो, तपाईँलाई पार्टी फैलाउनुको लागि जिताएको होइन। तपाईँलाई त मैले विष्टजीलाई त पहिला पनि बहुतपल्ट भनेको, मैले मसँग घनिष्ठ थियो, मैले भनेको थिएँ विष्टज्यू तपाईँले पर्मानेन्ट यहाँबाट बीजेपीको टिकटमा जितेर तपाईँ जहिलेसम्म सांसद बन्नु चाहन्छ हुन्छ दार्जिलिङबाट, यति माया गर्छौँ। तर एउटा काम चाहिँ गर्नुहोस्, मुद्दा फत्तै गरिदिनुहोस्। तपाईँले झन्डा सन्डा केही गर्नु पर्दैन, हामी सबै तपाईँलाई जिताउँछौँ, ऋणी हुन्छौँ, तपाईँहरूको ऋणी हुन्छौँ जिन्दगीभर। गोर्खाले यत्रो साल नपाएको जस्टिस पायो भनेर हामी तपाईँको ऋणी हुन्छौँ। तपाईँले बीजेपी नभए निर्दलीयमा उठ्यो भने हामी जितेर पठाइन्छौँ, त्यस्तो खालको पनि भन्दाखेरि उहाँले त्यसलाई त्यहाँदेखि मदेखि अलग टाढा हुन थाल्यो। उहाँले यो मान्छे मुद्दाको बारेमा ज्यादा बोल्छ भनेर होला, होइन? भएन। आज रिजनल पार्टी यति पनि मासिसकेको छ कि मैले बीजेपी फैलायो भनेर उहाँसँग द्वेष गरेको होइन, एउटा राष्ट्रिय पार्टी हो, फैलाउन सक्छ उहाँले, तर उहाँको ध्यान चाहिँ किन पार्टी फैलाउनु मात्रै ज्यादा छ त, होइन र? उहाँको ध्यान त मुद्दाप्रति ज्यादा हुनुपर्ने हो। कसरी भनौँ गोर्खाको छोरो मणिपुरबाट आएर म गोर्खालाई दार्जिलिङमा विश्वास दिलाएर छोड्छु भनेर भन्ने मान्छेले आज मुद्दा यहाँदेखि उहाँ पनि पुगेको छैन। अनि मुद्दा नपुग्दाखेरि पनि त्यही मुद्दाको कुरालाई लिएर जनताको आँखामा छारा हाल्ने काम हुँदैछ। र विष्टजीलाई म यो भन्छु, तपाईँ एउटा राम्रो व्यक्ति हुनुहुन्छ, राम्रो एउटा समाजसेवक हुनुहुन्छ, तपाईँले सबैलाई हेल्प गरिरहनु भएको छ। व्यक्तिगत रूपमा म तपाईँलाई कहिले पनि म नराम्रो भन्नु सक्दिनँ, एउटा साँचो व्यक्ति पनि हुनसक्छ, एउटा सहृदय व्यक्ति पनि हुनसक्छ, तर एउटा लिडर भएको नातामा, एउटा सांसद भएको नातामा तपाईँको कर्मक्षेत्र अर्को छ। तपाईँको कर्मक्षेत्र यहाँ मान्छेलाई दिएको बाचा र वचनलाई पुरा गर्ने तपाईँको कर्मक्षेत्र हो। खोइ त्यो कर्मक्षेत्रमा तपाईँले काम गर्नुभएको मलाई त लाग्दैन। तपाईँलाई हामीले डेभलपमेन्टको लागि त पटक्कै पठाएको होइन, विकासको लागि होइन नि हो, हामीले मुद्दाको लागि तपाईँलाई पठाएको हो। विकासकै गर्नु हो भने, विकासकै कुरो गर्नु हो भने जिटिएले गर्छ त विकास, पश्चिम बङ्गालले गर्छ त अन्त। जिटिए छ त यहाँनिर, ब्लकहरू छ, सबै छ, डिएमहरू छ विकास गर्नुको लागि। विकास हाम्रो मुद्दा होइन नि त। हाम्रो मुद्दा त आफ्नो जातीय अस्मिताको सुरक्षा, राष्ट्रिय सुरक्षा हुनुपर्छ, हाम्रो क्षेत्रीयतावाद नाच्नुपर्छ भन्ने कुरो पो त। र तपाईँले त्यो आफ्नो डल्लै एनर्जी चाहिँ आफ्नो पार्टी फैलाउनुमा लगाउनु भयो। आज रिजनल पार्टी भन्दा तपाईँको पार्टी पहाडमा ज्यादा छ। आज रिजनल पार्टी पञ्चायत समितिमा उठेको 75% सदस्यहरू भाजपाको छ, 25%मा यहाँको रिजनल पार्टी जीएनएलएफ, जीएनएलएफ, गोजामुवा, हाम्रो पार्टी सीपीआरएफको मिलाएर 25% सदस्यहरू होला, 75% भाजपाको सदस्यहरू छन्। अन्त तपाईँको पुरा एनर्जी त पार्टी फैलाउनुमा छ, अहिले पनि पार्टी नै फैलाउनु हुँदैछ तपाईँले। अन्त मुद्दाको लागि कहिले काम गर्नुहुन्छ तपाईँ? तपाईँको टेन्सन त उहाँ दिनुहोस् न। खोइ आलुवालाले पार्टी फैलाएन त, अन्त जसवन्तले पार्टी फैलाएन, मुद्दाको बारेमा काम पनि गरेन, तर कमसेकम रिजनल पार्टी मास्ने काम त गरेन नि त उनीहरूले। तपाईँले त रिजनल पार्टी टोटली मास्ने काम गर्नुहुँदैछ यहाँनिर। आज हेर्नुहोस्, हाम्रो कुनै पनि पार्टी यस्तो दरिलो अवस्थामा छैन कि एक्लै बोल्न सक्ने अवस्थामा आएन। विमल गुरुङज्यू जस्तो अस्ति एक हप्ता अगाडि राजु विष्टलाई गाली गर्नुहुँदै थियो, आज अचानक उहाँलाई सपोर्ट गर्नु पुग्यो। केही बाध्यता छ होला उहाँहरूलाई, तर हामी जीएनएलएफलाई त बाध्यता छैन, त्यस्तो केही पनि बाध्यता छैन। म पार्टीको लाइनदेखि बाहिर गएको पनि होइन। त्यो भन्छ होला मान्छेले सचेत गहतराजले जीएनएलएफ सेन्ट्रल कमिटीको कुरो सुनेन, के अरे मन घिसिङको कुरो सुनेन, विद्रोही भयो भनेर। होइन, त्यो होइन, म कहिले पनि विद्रोही होइन। पार्टीको एउटा लोयल भक्त हो म, सुभाषवादी हो। सुभाषवादकोमा के हुन्छ भने चाहिँ पार्टीको ओरिजिनल थिमलाई लिएर अगाडि बढ्नुपर्छ। जीएनएलएफको ओरिजिनल थिममा के छ? हाम्रो मुद्दा छ, पहिलो नै फर्स्ट मुद्दा छ हाम्रो। त्यो मुद्दा भएको कारणले हामी मुद्दामा नै मैले गरेको, पार्टीलाई बताउनु चाहेको कि यही पार्टी मिसगाइडेड हुँदैछ, यहाँनिर गलत हुँदैछ, राजु विष्टले मुद्दाको लागि काम गरेको छैन, त्यहाँनिर हामीले पोख्रेर गराउनुपर्छ। लु 5 साल अब अझै हामीले दिन चाहन्छौँ भने एउटा डरलाग्दो एग्रिमेन्ट गर्नुपर्छ राजु विष्टसँग कि तिमीले अब यो 5 साल चाहिँ यहाँ पार्टी फैलाउनुमा टाइम नगरेर दिल्लीमा बसेर ढुकेर हुन्छ कि के गरेर हुन्छ, हाम्रो मुद्दा चाँडोभन्दा चाँडो पास गर, यो एउटा हुनुपर्छ।
हामीले आँखा बन्द गरेर सबैलाई हुन्छ हुन्छ भन्यो भने त भोलिको दिनमा त हामी त यहाँबाट मेची खोला भाग्ने अवस्थामा आइपुग्छौँ। सबै पसिसक्यो, पहाडतिर मधेसको मान्छेहरू पसेर हामीलाई त्यसो त अल्पमतमा ल्याउने कोसिस हुँदैछ यहाँनिर। अझै हाम्रो सांसदले पनि केही काम नगर्नु, 5 सालमा कुनै काम नगर्नु, खालि अनि उसलाई क्रिटिसाइज गरेको मान्छेलाई क्रिटिसाइज गर्नु, अझै डबल क्रिटिसाइज गर्नु, उनको साथीहरूलाई लगाएर उहाँहरूलाई प्रेसर क्रिएट गर्नु, त्यो अलिकति राम्रो होइन। तपाईँको क्षमतामा छ, तपाईँको एउटा राम्रो प्रधानमन्त्री देशले पाएको छ, गृहमन्त्री राम्रो पाएको छ, एउटा राष्ट्रिय स्तरको भाजपा पार्टी ठुलो पार्टी हो, उहाँहरूले चाहेको भन्दामा हामीलाई एक दिन मात्रै लाग्छ हाम्रो मुद्दा पार गर्नुको लागि, तर पनि किन हुँदैन त? हेर्नुहोस् त, यही गुनासो मेरो, अरू केही गुनासो होइन। त्यस
त्यसो भने मुद्दा बोकेर उठेको अहिले अधिवक्ता बन्दन राई बीपी बजगाई हुनुहुन्छ है, उहाँप्रति तपाईँको धारणा के छ त?
हेर्नुहोस्, मैले पहिला पनि क्षेत्रीयतावाद मैले राजु विष्टलाई त्यसकारण म सघाउँदिनँ यो इलेक्सनमा, उहाँको प्रचार पनि गर्दैन, उहाँलाई सघाउँदिनँ पनि। 2019मा उनको लागि मैले दिलो ज्यान दिएर खटेको, मैले आफ्नो धेरै पैसाहरू पनि बर्बाद गरेँ, धेरै समय पनि फ्याँकेँ, मैले रातको निद्रा दिनको भोकहरू सब पाएँ भनेर। तर म 2024मा उहाँको लागि मेरो उहाँप्रति मेरो उयो नै छैन, उनै छैन। उहाँलाई मैले किन केही त काम गर्नु भएन, उहाँले डेभलपमेन्ट काम गर्नुभयो होला, तर डेभलपमेन्टको लागि होइन मलाई जिताएको होइन भन्दैछु। मेरो हो क्षेत्रीयतावाद, क्षेत्रीयतावाद बाँच्नुपर्छ। कुनै पनि यस्तो शक्ति नहोस् जसले हाम्रो रिजनल पार्टीलाई मास्ने, जब काम गर्छ भने म त्यो रिजनल पार्टी मास्नेहरूलाई म सहयोग गर्न सक्दिनँ। म रिजनल बचाउन चाहन्छु। यहाँ म भन्छु जीएनएलएफ पनि बाँचेको हुनुपर्छ पहाडमा, गोजामो पनि बाँचेको हुनुपर्छ, प्रजातान्त्रिक मोर्चा पनि बाँचेको हुनुपर्छ, हाम्रो पार्टी पनि बाँचेको हुन्छ, रिजनल पार्टीमा दावा पक्रेनको गोरानीमो पनि बाँचेको हुनुपर्छ, सीपीआरएम पनि बाँचेको हुनुपर्छ। योहरू बाँच्यो भने मात्रै हाम्रो मुद्दाको लागि भोलि केन्द्रसँग हामीले तर्क गर्न सक्छौँ। आज रिजनल पार्टीलाई नै मासिदियो भने भोलि हामी केन्द्रसँग तर्क कुन आधारमा गर्नु? किन राष्ट्रिय पार्टीको मुद्दामा हाम्रो रिजनल मुद्दा हुँदैन। उहाँहरूको देशको सम्पूर्ण एउटा जुन मुद्दा उहाँहरूको हुन्छ देशमा सम्पूर्ण।